40 रुपियाँलाई नै चाहिँ धनी नै हो मामा। अरूलाई त त्यस्तै हो। तेरो 1500को जुत्ताले मेरो 5000को लागि टेकी।
कहिले?
पिकनिकमा बेलामा अब यो अलिअलि नाचिरहेको थियो होइन।
पिकनिक आउँदा ठ्याक्कै मामाहरूकै जमदार बाजेको पसल थियो, त्यो गुलकुच हो न पार्लेजी कुन बिस्कुट हो त्यो चाहिँ याद छैन, तर केटीवाला के केटीवाला केटी
गोलकुचमा
भनेपछि भन्छ
त्यो बिस्कुट। अनि तर अब त्यति बेला त हुन्थेन पैसा केही,
कस्तो छ कि?
ए पार्लेजी, पार्ले
अनि बोजूले त दिनुहुन्थ्यो नि त। अनि दिनभरि खेल्ने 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 मतलब छैन होइन। अनि याद आउने के खेल्दा खेल्दै एक्कासी अनि घर जान्थेँ। अनि बोजू कराएको कराएकै कहाँ गयो के गऱ्यो होइन, त्यो कराएको के मतलब छैन होइन।
छैन।
यस्तो के त्यो जेङकुङको माथि हुन्छ नि काठ, हो त्यहाँ चाहिँ त्यो बिस्कुट जहिले राख्नुहुन्छ क्या। अनि यस्तो गरेर हेर्थेँ, अनि त्यो छ भने जति कराए पनि चुपचाप बस्छु। अनि कराउ
गोरै छु तर यो लाइटले गर्दा होला के।
अब सुदीप मामा ह्यान्डसम न ह्यान्डसम देखिरहनु भएको छ, उहाँकै फोन भएर होला। म चाहिँ अब थाकेर बकवास गर्न आएको भन्छ, एक लट थाकियो।
जम्मा जम्मी 2300को रिमिक्समा हामीले
सन्देश मामा
हो नि मेरो स्पेसल चाहिँ यो जेमिसन नगर्नुहोस् त, यो त पापा हो नि, भान्जाले बनाइदिनु भएको।
यो लगभग
आमामा
लेप
मिठो
कान्छाले पनि अघि दुःख बिसाउँदै थियो अरे साथी।
के भन्दै थियो कान्छाले थाहा छ?
कान्छाले फोन गरेर आज त नयाँ वर्ष होस्, नयाँ वर्षको दिन सम्झिनु पनि हुँदैन भनेर
बोलचाल पनि ठप्पै छ अरे के।
बोल्नु पनि हेर्दै हुनुहुन्छ भने प्लिज कन्ट्याक्ट अस।
यो चाहिँ ए
कन्ट्याक्ट अस यता मोबाइल चाहियो, त्यो उसमा छ काँटा चम्चा राख्ने ठाउँमा। सन्देश लिउँ है, लिउँ।
भाइ विष्णु खाइसक्यो हजुर, एकदम मिठो खाँदा खाँदै सिद्धि जाँदैछ,
कस्तो हुँदैछ सन्देश? फेरि दुई गिलास गएपछि फेरि चरीको फेरि एक्स्ट्रा हुन्छ पर्दैछ के।
भर्खर एक गिलास जाँदैछ काकी। हजुर त्यो लेमन दिनु त, लेमन
कहाँ लेमन छ?
लेमन त खोइ मामा
गोबर उ त्यो लेमन चाहिँ
लेमन छैन। कहाँ लेमन? ए यो
ए जेमी साहबले दिएको हुन्छ नि त।
लेमन
नखाने हुन्छ त।
अहिले त कपिराइट नलाग्ने कि के भनेको सुनेको मैले, टेपमा नलेख
बोलेको त
होइन, उसको त यो
के गरेको है के खानु नि मामा,
पछाडि ब्याकग्राउन्डको खोइ के
मिस्टर बिस्टको त यो टक्क हाम्रो त आज न्यु इयरको लागि हाम्रो
होइन म कार कुदाउँछु, तपाईँ त्यो यात्रा
उहाँलाई
धेरै लाइट भयो मा।
ठिक छ
ओइ सरी, गीत नगाउन कपिराइट लाग्छ।
अहिले त कपिराइट नलाग्ने कि के भनेको सुनेको मैले, टेपमा नलेख पछाडि ब्याकग्राउन्डको खोइ के।
होइन, उसको त यो
खानु नि मामा, होइन म कार कुदाउँछु, तपाईँ त्यो यात्रा
मिस्टर बिस्टको त यो टक्क हाम्रो त आज न्यु इयरको लागि हाम्रो मामाजीले र गोपालजीले उयो गर्नुहुँदैछ। अन्त चाहिँ हामी
यो चाहिँ मिठो भयो जस्तो लाग्यो मलाई।
मामा मामे म होइन छलफल दिने हो अहिलेसम्म होइन त सरी। अनि सन्देश सर होइन, सन्देश सर के के भन्नुहुन्छ त?
नआउने रहेछ नि त।
कोही नआउने। गोपाल भान्जालाई, गोपाल भान्जालाई म फोन गर्छु मामे। जेमिसाले अलिकति खान्छ भन्दा बस्नु, हामीले दिएको।
हुन्छ फेरि चाख्नु न, मिठो। खोइ खोइ गुड गुड खोइ गुड गुड खोइ गुड गुड खोइ। ओ धेर नखाने थोरै होइन, फेरि यहाँ घाँटी दुखे दुखे हुन्छ नि।
म फोन गर्छु न,
हस् आज के हो जिमिस्या?
त्यो लेमन दिनु त, लेमन
कहाँ लेमन छ?
लेमन त खोइ मामा
गोबर उ त्यो लेमन चाहिँ
लेमन छैन। कहाँ लेमन? ए यो
ए जेमी साहबले दिएको हुन्छ नि त।
लेमन।
नखाने हुन्छ त।
जेमिसा के खानुभएको? त्यस्तो खानु हुँदैन भान्जा।
यत्तेरिका हात मासु चिसो भइसक्यो, भान्जा छोड्नु न हात।
हात छोड्नु त, हात छोड्नु, हात छोड्नु।
तपाईँ पनि बस्नु
म बस्छु ल। टक्क गाइजहरू दुई शब्द दिउँ न यार।
खोइ दुई शब्दै दिँदैन त।
दुई शब्द म दिन्छु।
त्यही हो, दुई शब्द।
अबको काका लिनुहुन्छ कि?
म त त्यस्तोहरू लिँदैन।
ए कस्तै
चेर्स है, हामी त नखाने। हाम्रो भान्जाको मावाला त हामी हो। हाम्रो डल्लेमा देमाले चाहिँ मलाई उसको घरमा चाहिँ किन जानु मन लाग्थ्यो त्यो कान्छ थाहा छ?
यहाँ
दुध दिनुहुँदैछ के हुन्न मम्मीहरूलाई किन जानु मन लाग्थ्यो भान्जा थाहा छ?
भन्नु न।
हाम्रो देमाकोमा देमाले चाहिँ पातरङ्गा हालेर कालो चिया भान्जा आम्मामा हरामी बनाउनु हुन्थ्यो कि कसम।
यस्तो के त्यति बेला ठ्याक्कै मामाहरूकै जमदार बाजेको पसल थियो, त्यो गुलकुच हो न पार्लेजी कुन बिस्कुट हो त्यो चाहिँ याद छैन, तर केटीवाला के केटीवाला केटी
एक डब्बा पो त फेरि यस्तोमा गोलकुच भान्जा।
भनेपछि बाजा
त्यो बिस्कुट। अनि तर अब त्यति बेला त हुन्थेन पैसा केही, अनि बोजूले त दिनुहुन्थ्यो नि त।
ए पार्लेजी, पार्ले
अनि दिनभरि खेल्ने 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 मतलब छैन होइन। अनि याद आउने के खेल्दा खेल्दै एक्कासी अनि घर जान्थेँ। अनि बोजू कराएको कराएकै कहाँ गयो के गऱ्यो होइन, त्यो कराएको के मतलब छैन होइन।
छैन।
यस्तो के त्यो जेङकुङको माथि हुन्छ नि काठ, हो त्यहाँ चाहिँ त्यो बिस्कुट जहिले राख्नुहुन्छ क्या। अनि यस्तो गरेर हेर्थेँ, अनि त्यो छ भने जति कराए पनि चुपचाप बस्छु। अनि कराउनुहुन्थ्यो कराउनुहुन्थ्यो। अनि त्यो दुध तपाईँले भने जस्तो ठ्याक्कै पकाएर त्यो चियासँग दिनुहुन्थ्यो, यस्तो मिठो त्यो बिस्कुट के।
ल
अनि खाएपछि फेरि टाप फेरि सेम त्यो रेगुलेसन के मेरो चाहिँ दिनकै आयो त्यो बिस्कुट छ भने बसो, छैन भने फेरि झर्ने।
फेरि फेरि तल्लो घरमा हाम्रो झमाटे देवाहरूकोमा
बोजूको त तर याद छ छोरा
थुप्रो छोराहरू ए बच्चाहरू नि त फेरि हामी सँगसँगै के है भान्जा, भान्जालाई हेर्नु त सजिलो हुने नि।
सबै उत्रा उत्रै ममता, मेरो चाहिँ ममता, सुमन्त अनि सुदीप मामा।
उत्रा उत्रै पर्जा नानाहरू उहरू क्या इन्द्र
हो त सुदीप मामा चाहिँ म पहिले सानोमा त साह्रो जुधेको थिएँ क्या।
साह्रो छुटानी हाम्रो मामा त राम्रो।
दुवैजना सुधी सुधी फेरि फेरि दुइटै मसिनो मसिनो। मामा पनि त पहिले त साह्रो थियो नि, मैले लात्तीले हान्दै हिँड्थेँ, ओइ मामा उता जानु भन्दै, मामा त के ओइ सुदीपे भन्दै पछि पो अब हाम्रो
त्यो हाम्रो सुदीप मामासँग नि एउटा रमाइलो कहानी छ त्यो स्कुलमा क्या। त्यो मामा त दौरा लाएर आउनुहुन्थ्यो,
हो र
तर त्यो दौरा चाहिँ जामा जस्तो देखिन्छ क्या। अनि मलाई भाकी भएको हान्थ्यो यत्रो, फेरि म पनि अनि दिइहाल्थेँ क्या। अनि एक दिन नयन सरले देखेछ लात्ती लानेको, अनि नयन सरले तानेर कानमा लिएर त्यो बहिनीलाई किन लात्ती ल्याएको? बहिनी होइन मेरो मामा हो।
बहिनी है
त्यो कता अचेल पनि सम्झिन्थेन, मामा त सानो हुनुहुन्थ्यो क्या पहिला। अनि त्यो दौरा लाउँदा पनि जामा जस्तो, त्यो बहिनीलाई किन लात्ती ल्यानिस्?
मामा पनि त सानै हुन्थ्यो, धेरै पछिको हो मामाहरू त।
म सानैमा तँलाई
यसले मलाई लात्ती खेल्नु सिकाएको, म डराउँथेँ, पछि त यसैलाई काम के
फेरि
ऊ र इन्द्रहाङ, ए ऊ र विशाल, म र इन्द्रहाङ क्या।
लात्ती साह्रै मिठो हुने, पछाडिदेखि उतादेखि जोडी हप्तादेखि हानेर धारमा भो हान्नु।
त्यो विशालेको नयाँ नयाँ घडी हुन्थ्यो, त्यसको मामाहरूले दिएको के को त्यसको पिन कता त्यो जुत्ता कता, लात्ती हानिसकेर खोज्दा खोज्दा मामा
फेरि होइन कि भन्छ यो ऊ चाहिँ मैले पनि यसो लात्ती चाहिँ क्या जोडी हप्तादेखि पछाडिदेखि ढाडमा दिँदा कस्तो हुन्छ घ्याच्चै।
यस्तो यो नली खुट्टा टुङ गजुँदैन।
हाम्रोतिर चाहिँ त्यति बेला भर्खर भर्खर फिल्म चल्दा चाहिँ खतरा गर्थ्यो साथीहरू।
निखिल होइन
निखिल कहाँ, निखिल त मामा त्यस्तो होइन नि, कान्छा भाइ जस्तै त त्यो निखिलले अब त्यो राजेशे बिराजे अरे पल्लो घरको दाइ जस्तो अब सेलिब्रेटीलाई हाम्रोतिर त्यसरी
त्यो समयमा,
ओ त्यो बिराजेले यस्तो आएर हान्छ फेरि पहिलेको फिल्ममा।
पहिला त्यस्तै थियो।
अनि फेरि भन्छ पहिलेको फिल्ममा चाहिँ फेरि हिरोनीलाई किडन्याप भयो भनेर थाहा पाउनु बित्तिकै चोबारको डाँडामा सिमेन्ट फ्याक्ट्रीमा जाने हो,
उठाइ ल्याउने हो होइन।
कहीँ जानु पर्दैन। अचेल यस्तो दिमाग लगाउनु पर्छ, किडन्याप गरेर भन्छ कहाँ लाने हो भने पहिले त चोबारको डाँडामा लाने हो, सिमेन्ट फ्याक्ट्रीमा सकियो। खोज्न आउनेलाई पनि सजिलो क्या, सुइँ गयो सिमेन्ट फ्याक्ट्री गयो।
तर त्यतिखेर त चौबारै मात्र त थिएन।
अनि
फिल्मको कहानीहरू पनि त्यति बेला त के सिम्प्लिसिटीमै सकिन्थ्यो।
केही
बच्चा चरी ल पर्ने बाबुआमा ए के अरे बच्चा चरी
अगाडि त बच्चा यो बाउलाई गुन्डाहरूले मारिदिने, छोरालाई खेद्दै खेद्दै आएपछि मन्दिरभित्र पस्ने, समाएर कुर्दा कुर्दै राजा समाल हुने।
खाल्डोमा लडी कतै
ल निस्क्यो अब तल वा निस्क्यो।
त्यस्तै हुन्थ्यो नि त है।
त्यो पनि दामी मजा आउँथ्यो।
त्यस्तै हुन्छ आमै भान्जा कस्तो।
पैसा तिरेर होइन, कथा बेग्लै छ नि पैसा तिर्ने कुरा।
अनि बेग्लै 5-5 रुपियाँ तिरेर है।
हाम्रो त पहिला सादा मात्रै थियो नि त टिभी, अनि यो चाहिँ त मधेस बस्छ नि त, अनि यसले आज चाहिँ सुनाउँछ क्या रङ्गिन टिभी त राजेश हमाल पनि त रातो रातो हुन्छ,
हजुर भन्नु फेरि भन्नु।
रङ्गिन टिभी त राजेश हमाल पनि
राजेश हमाल पनि त रातो रातो हुन्छ हौ भन्छ। साला त्यो रङ्गिन टिभी कहिले आउँछ र हेर्नु जस्तो हामीले क्या।
हो नि। हाम्रोतिर त फेरि सेतै हो नि त कान्छी, सेतोलाई 5, रङ्गिन भएको भए 10 हुन्थ्यो
त्यति बेला
ए
टिभी केबी काकाकोमा मात्रै देख्यो नि त गाउँमा होइन,
कान्छी। यो पनि देऊ न। हामी पनि आउँथ्यौँ कहिले काहीँ, शक्ति शक्ति भन्दै रमित ढुङ्गाउन उतै आउने झक्कुङ झक्कुङ
यसलाई त थाहै छैन त्यो पनि।
राजसँग चाहिँ रातो हुन्छ है।
रातो हुन्छ। अनि मेलो पातमा भान्जा कथा सुन्दा सुन्दा है एउटै फिल्म 10-15 चोटि हेरेर होला कि अब त के हुन्छ, ब्याकग्राउन्डको म्युजिक के हुन्छ।
त्यो चाहिँ मलाई झलझलै याद छ।
अनि फेरि पहिलेको फिल्ममा एउटा कमन चाहिँ के हुने थाहा छ, एकचोटि गुन्डाले बलात्कार गर्नु चाहिँ खोज्नै पर्ने होस् कि
मासु त खान्छ।
त्यही पनि दिनेश शर्मा,
दिनेश शर्माले भीमसेन थापाले बलात्कार गर्नु खोज्नै भने कर जस्तो।
दिनेश शर्मा चाहिँ त्यो साह्रै हरामी, यो चाहिँ साँच्चीकै के शैतान होला जस्तो
अनि बुढीमाहरू भयो भने चाहिँ फेरि के भन्ने थाहा छ, गुन्डाले कुट्छ नि, लखा लु जा हान अझै हान,
भेट्दा।
खाइस्
कति न मान्ने जस्तो परदेखि पनि फेरि हानिरहेछ राजेशले पनि। मैले अनि भन्छ धरानमा चाहिँ ऊ पनि हेरेको कर्णवीर आमामा राजेश हमालले हावामा गोल हानेर, हावामा गोली हानेर जा निधारमा लागेको छ हेरे भन्छ नि, नभन्दै निधारमा
ए
कसरी यसरी पछाडि हानेको वाला।
त्यस्तो खतरा हो, नभन्दै निधारमै लागेको हुन्छ
ऊ त राख्दा मिलेन नि,
चिसो त धेरै पो भएछ त काका।
खोइ त हाम्रो सुनिल दादा चाहिँ
लु है त
ए त्यो भाइ खुद बोलाउनु भएन तपाईँले?
खोइ त कहाँ गएको त्यो भाइ चाहिँ फेरि? यस्तै गर्छ के खाने बेला खाने बेला अलि
होइन।
मामा लिनु न बुइ। बासी भात
खानु नि छ चटी भात पनि ल्याइदिए, एक कुकर छ ल्या।
छ त भात बासी भात कुकरै ल्याइदिउँ कि के हो?
अह छैन ढुक्कै, मेरो युट्युबको लागि तपाईँहरू दुःख नगर्नु,
पछि क्रेडिट बाँड्नुपर्छ होइन।
फेरि पछि बाँड्नुपर्छ।
सुदीप मामासँग पैसा धेर छ, कसरी माग्नुहुन्छ होइन मामा?
कहिले काहीँ चाहिन्छ।
ए
हाम्रो त चेस कोसँग गर्ने, चेस
खानु न,
ओके दादा।
कुकरै ल्याउनु लाज लाग्यो के युट्युबमा निक्लिन्छ भनेर।
केही हुन्न भन्न,
मेरो त मुखमा घाउ आएर कतिसक्यो भयो कि
ओहो
के भयो भन्नु
जुठो खाएर
5 दिन भयो।
जुठो आएर होइन, त्यस नभन्नु।
फ्राई गरी खाएर सुन्ने
भात
त्यो भिटामिनको कमी हुँदा पनि त्यस्तो हुन्छ क्या।
कमन भाइ त
कता दिनुहुन्छ बाबाले त?
उनीहरूको पो परेको कहाँ हुन्छ
अनि सन्देशीको ढाड मात्र के खिचिराख्नु भयो?
सन्देश उता बस्न।
ए चढी चढी
भान्जा मैले एउटा लिएर जानु,
भान्जा तिमीलाई अप्ठ्यारो हुन्छ त्यसो।
अब सानो मान्छे परेर गाह्रो छ नि।
अनि बिचरा त्यसरी उसको मन नगर न हौ।
भान्जा यी हो तपाईँलाई यी लिनु,
अनि त्यही त
लिनु न। अनि यहाँ छ कि
लिनु न त होइन, यहीँ छ मामा।
अनि यहीँ छ यहाँ
कन्डिसन हेरेरै दिएको हो क्या भान्जा।
Thank you मामा, यस्तो मर्म बुझ्नुहुन्छ तपाईँ यार।
सुनिल भतिज
कहाँ गएर भेट्नुभयो?
लाई तपाईँले के भन्नुभयो? आऊ घर बस भन्नुभयो होइन?
के भन्नु, बोलाएको
के भन्नुभयो?
चाउचाउ खायो भन्नु।
खाए ल।
चाउचाउ खाएँ अरे, सुँगुरको मासु छ भन्नु भएन?
अघि देखाएको मैले।
तिमी पनि मासु खाऊ न बेबी,
Thank you मामी। मेरो जुठो यहाँ ल्याएर कसले
कसले अघि पनि लिएर आयो।
भान्जा लिनुहोस् न, क्यामेराले खिच्दैछ यो लाज पचुवाले नसोच्न।
मामा एकैछिन मामा, म शब्दै छैन क्या मामा,
कति मिठो हो।
विशालहरूले फोनै उठाएन क्या है।
त्यो त काहीँ नै जान्न भन्दै थियो अघि।
अब एकछिन चाहिँ म पनि शान्तिले खान्छु है, शान्ति भनेर फेरि अर्को होला नसोच्नु होला मेरो बुढीजी।
शान्ति मार्ग।
खै केही छैन।
महँगो जुस खाँदैछ हामी चाहिँ
कस्तो होला
कोका कोला।
अझै पाँच पसलमा 40 रुपियाँ पुगेन रहेछ नि।
हजुर काकी
होस् न,
20 रुपियाँ पुगेन अब।
अब धनी भएको मान्छेले के जति पनि तिर्नु सकिहाल्छन् होइन भान्जा, गरिब हामी
होइन तर
अनि होस् न त, अब के गर्नु।
40 रुपियाँलाई नि चाहिँ धनी नै हो मामा, अरूलाई त त्यस्तै हो।
उसको इन्ट्री भयो फेरि।
सकेछ ऊ
समीप भाइले फोन गर्नुहुँदैछ।
तन्म भएर पनि ढुक्क खाने चाहिँ मै होला।
होइन मामा भान्जा ठिक कस्तो यार
होइन नि भन्छ।
खाना खाएर म त ज्ञानी भएर बसेको।
एक्कासी हो क्या
धन्दा हो।
मासु लिनु कुद्दा कुद्दा मात्रै फेरि।
हस् हाम्रो भोलि बस्ने सल्लाह थियो,
किन हो?
यसो रमाइलो भन्छ। फ्रिजभरि मासु भएर चाहिँ बस्नु नसकिने रहेछ।
सेकुवा त धेरै पछि खाइयो यार।
हो नि सरी,
बाबा सेकुवा नि मामा
के भन्छ
हामी त यस्तै हो,
हाम्रो पकेमा खानु गाँठो ल्याउ जाँदैन
ओए त्यो अगाडि पनि होइन चरी यार।
त्यति पर पनि नजान।
कि
हुन्छ, लास्ट टाइम मैले यही खाएर चाहिँ गएको हो।
अँ एकचोटि
ए अँ एकचोटि
मर्ने गरी खाएको पछि
हाल्नु गएर घर।
हामी
ए सरी सरी,
फर्स्ट हाफमा छौँ होइन त साथी, फर्स्ट हाफ होइन त।
ब्रेक हुनु बाँकी नै
पपकर्न किन्नु जाने बेला।
भन्दा लिनु उत्रो पनि लिनुहोस् है।
हुन्छ मामा, म यहाँ नबिसाइ बित्दैछु त।
अब चरी दुई शब्द भन्न त,
हजुर
नयाँ वर्षको
फेरि चरीको दुई शब्द चाहिँ, दुई शब्द भन्दा फेरि यो चाहिँ इङ्ग्लिस धेरै बोल्छ तर म सोध्दिनँ।
मासु त खाइसक्यो काका के
के भन्नु र खै नै दुई शब्द हो चरीको फेरि।
जे भए पनि हाम्रो
कान्छी
होइन चरी,
हो नि काकी।
नाना कस्तो एमए ढिसे ढिसे म ढिसे जस्तो देखिन्छ त, धेरै लाइटले हो कि के हो साँच्चै त, हो साँच्चै त
मलाई फोकस नगर्नु न यार।
कालो के
टल्किएर
होइन म गोरै छु तर यो लाइटले गर्दा होला क्या।
है। अब सुदीप मामा ह्यान्डसम न ह्यान्डसम देखिरहनु भएको छ, उहाँ के फोन भएर होला। म चाहिँ अब थाकेर बकवास गर्न आएको भन्छ, एक लट थाकियो। अब लगभग लगभग सोचे जस्तो खानु नसकिने रहेछ मासु।
रहेछ पुग्यो
यो त अब भोलि मात्र।
भोलि अब
सबैजनालाई पुग्यो पुग्यो जस्तो लाग्यो लगभग लगभग।
बेबी, खाऊ ल।
मलाई मात्रै हो कि के दुख्यो भान्जा?
अनि
हजुर
के दुख्यो?
उहाँहरू महँगो जुस खानु हुँदैछ, हामी चाहिँ सस्तो।
मिठो भयो मामा।
के छ तिमीहरूको विचार थाहा भयो?
हजुर मामा बिस्तारै मामा।
बेबी नगर न, सन्देशले अब मामा
जम्मा जम्मी 2300को रिमिक्समा हान्दै
हो नि मेरो स्पेसल
भन्नुहुन्छ हौ।
यो लगभग
चाहिँ यो जेमिसन नगर्नुहोस् त, यो त पापा हो नि, भान्जाले बनाइदिनु भएको। आमामा
लेप लेप मामा, जहाँ जहाँ खाली ठाउँ भेट्छ।
नगर्नु न बेबी। ल भयो ल भयो भयो।
बाटोमा जाँदा यता देखाउ त छोरी हामीलाई,
यता चाहिँ यता देखाउनु,
उता यता देखाउनु दादालाई।
बुवालाई।
हेलो,
हेलो
अब यता
दादा hello,
ह्याप्पी न्यु इयर।
यता
खोइ जेमिसाले मलाई
thank you दादा, सेम टु you भन। खोइ त हेत्तेरिका हो, हेत्तेरिका। ऊ
फुटो भने यो हाम्रो होइन बाजेको है छोरी।
स्क्यान भयो नि है मामा, यो हुनु त भयो नि।
बाजेको हो के? तिमीलाई हाम्रो फोन चाहियो? ए
सही
मामा मिठो,
एकदम।
चरीलाई मिठो,
दिनु न
मलाई त काकी एकदमै
कान्छालाई मिठो मिठो।
एकदम।
दामी
कान्छाले पनि अघि दुःख बिसाउँदै थियो अरे साँच्ची।
के भन्दै थियो कान्छाले थाहा छ?
कस्तो कान्छाले फोन गरेर आज त नयाँ वर्ष होस्, नयाँ वर्षको दिन सम्झिनु पनि हुँदैन भनेर
ए वर्षको दिन
बोलचाल पनि ठप्पै छ अरे के।
बोल्दा पनि ठप्पै छ।
आज त नयाँ वर्ष हो भन्नु हुँदै थियो रे, खोइ को होला
कसले?
उहाँले एकछिन पुग्नु। हजुर
मामुको मोबाइल दिनु न।
मामुको त खै कहाँ? अनि उहाँले पनि हेर्नु हुँदैछ भने हाम्रो कान्छासँग बोलचाल गर्नुहोस्, को हो नि उहाँ, नयाँ वर्ष हो बोलचाल पनि ठप्प छ खोइ के भन्नु हुँदै थियो। ल है ल
ल ल सुत अरे क्या, ल ल सुत, अब नयाँ वर्ष भन्नु पनि के गर्नु, बोलचाल ठप्प छ अरे के। तर त्यो मलाई ऊ चाहिँ सही मन पर्यो कि।
ल अब उहाँले पनि हेर्दै हुनुहुन्छ भने प्लिज कन्ट्याक्ट अस।
यो चाहिँ ए
कन्ट्याक्ट अस यता मोबाइल चाहियो, त्यो उसमा छ काँटा चम्चा राख्ने ठाउँमा। सन्देश लिउँ है लिउँ।
हाई विष्णु खाइसक्यो हजुर, एकदम मिठो खाँदा खाँदै
कस्तो हुँदैछ सन्देश?
हाई विष्णु अरे।
सिद्धि जाँदैछ,
फेरि दुई गिलास गएपछि फेरि चरीको फेरि एक्स्ट्रा हुन्छ।
भर्खर एक गिलास जाँदैछ काकी हजुर।
होइन, ऊ फेरि अनमोल छैन नि त अहिले त।
सकिन्छ भने बरु सप्ताभरि नौ।
मामा फेरि फेरि भन्नु न मामा।
यहीँ पनि तान्नु नै हुन्छ के त, कति र नतान्ने जस्तो।
अनमोल भाइ छैन नि त अहिले।
अनमोल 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 अनमोल।
अनमोल उता जानुभएको छ नि त।
मामा, आमामामा, मामाले चाहिँ सही हाल्नु हुँदो रहेछ कि।
यस्तो होइन।
तर आजको बोसो खासै थिएन नि।
वाह मामा
अहिलेसम्मको यसको उपलब्धि।
उपलब्धि यही हो भन्छ।
हजुर
साँच्चै भन्नुभएको हो तपाईँले?
कफी पनि हत्ता घोट्नुहुन्छ।
मामाले
कफी त म मास्टरै हुन्छ।
कफीमाथि पानाहरू, अनुहारहरू,
यसो घुमाउनुहुन्छ मामा?
घुमाउँछु अहिले औँला बिग्रेर सक्दिनँ अब।
पाना अनि के को भन्नु मामा,
छक्काहरू पनि कि अठाहरू कि?
मुटुहरू क्या त तासको पाना होइन कि यस्तो पाना
ए
त्यहाँ जुत्ता हुन्छ नि यस्तो सानो के।
बिहानै फेरि सिटी सेन्टर गएको क्या, त्यहाँनिर अब टिएफटी खुलेकै थिएन। त्यो मेरो साथीले चाहिँ 5000को वालेट किन्नु भनेर रम्केर भनेर अब पैसा छ वालेट किन्छु भन्नु होइन। अनि गयो, खोलेकै रहेनछ बिहानै। अनि नर्मल कफी सप होला भनेर भनेको छ, हिमालयन
ल
जाबामा जाबा मात्रै छ त्यहाँ।
जाभामा परिएछ क्या।
हजुर मामा, तपाईँको कल पनि आयो मामा?
यसो बिल त समीपले हो,
हजुर हजुर।
हुन्छ
बिल आए साला 700 होइन। हुरुक्कै पारिगयो नि त दुईवटा कफी खाँदै।
म त कफी त
फेरि मामाको साथीले 5000को पर्स किन्नेछ, उहाँहरूलाई चाहिँ म के सजेस्ट गर्न चाहन्छु भने पर्स 150को किन्नुहोस्, 4850 भएपछि त्यो पर्सभित्र हाल्नुहोस् क्या।
तर पैसा
अब पर्स 5000को भरे खर्च गर्दा त्यो भित्र मालै हुँदैन है गाइस।
बुद्धि खै बुद्धि खै बाटो बाटो।
हो नि, मेरो यहाँ एउटा भाइ पनि छ, उसले मैले मैसँग गएर उसले 3850को पर्स किन्यो।
ल है मामा।
अब पर्स किन्दै पैसा सकियो।
तर उसको पर्समा चाहिँ
अब पर्स
मेरो त 2000 माथिको जुत्ता भन्दा केही छैन हौ मामा।
मेरो नै हो, जुत्ता मात्रै हो, त्यो पनि 5 देखि 6को बिचमै मात्रै छ जुत्ताहरू पनि, न त अरू त्यति महँगो केही छैन, म गरिब हो।
सन्देश बोल न तिमी पनि छ्या।
मेरो चाहिँ
भान्जा डोज पुगेन।
मलाई त
भान्जा ए सन्देशको चाहिँ 5000को साम्बा छ, पुष्पजीले गिफ्ट दिनुभएको।
उहाँले के भन्नु
तेरो 1500को जुत्ताले मेरो 5000को जुत्ता टेकी भन्छ गाडीमा यस्तो।
भन्छ फेरि त्यो डायलग जाओस् न भन्छ।
फेरि एकचोटि मामा, एकचोटि जाओस् न, मिठो लाग्यो सुन्न।
हजुर भान्जाको त निकै डोज पुगेको बेला त्यो बुरुक बुरुक नै थियो, मामाको खुट्टै खुट्टामा।
हजुर हजुर हजुर।
टेकेर
तेरो 1500को जुत्ताले मेरो 5000को टेकी।
कहिले
पिकनिकमा बेलामा अब
अस्ति पिकनिकको ठाउँमा यस्तो दादाले जानिहालेछ।
त्यो दिन पिकनिकको दिन सन्देश अलिअलि चार्ज भयो, अनि चाहिँ गाडीमा पुरै डान्स दिँदै थियो है।
ओके।
मेरो चाहिँ 5200मा जुत्ता किनेको, यसको 1500मा हामीले ल्याइदिएको साममा एडिडास छ, दुईजनाको एडिडास हो। शरीरले आम्मामा मेरो टेकेर उक्काइदिइसक्यो, अब न केही भन्नु मिल्ने अनि भान्जा पनि सुन्नुभएछ, साला तेरो 1500को जुत्ताले मेरो 5000को र टेकिस् भन्यो, भान्जा त्यहीँ हुनुहुँदैछ।
सानो हाँस्दै होला पक्कै।
अनि अर्को चाहिँ के हो थाहा छ, त्यो दिन चाहिँ सन्देश अलिअलि चाप, सन्देश मेरो छेउमा हाँसेर मलाई मातेर यार यहाँ आएर बुढीसँग नि हो सासैले मातेको छु। जे विषयलाई नेटवर्क मार्दै त।
क्रानबेरी चाहिँ मिठो हुन्छ क्या,
प्लिज टेक it
यो
भन्दा।
यो रक्सीमा यो हालेर खाएको मैले थुप्रो मान्छे देखेको छु।
फेरि चिनो भने टेन्सन हुन्छ क्या, फेरि जान्यो भने टेन्सन हुन्छ क्या फेरि। यो ब्राइटनेसहरू त सबै थाहा छ भन्छ, ब्राइटनेस र ऊ हो न।
म त फर्स्ट टाइम दिपुनहरूले खाएको यसो सिकाइरहेको थियो मलाई त यार।
कसले?
अलिक सानो गर बेबी,
दिपुनहरूले।
मसँग बस न, रक्सी मात्रै किन न, म कस्तो कस्तो बनाएर खुवाउँछु।
क्रस हुनुको फाइदा होइन पिएचडीमा।
अलिक कम गर न,
10वटा आइटम रक्सी किन्नु, खतरा खतरा ककटेल बनाइदिन्छ।
हजुर
कम गर न बाबा, कम गर भने मात्रै म
त्यो 10वटा यस्तो गर्दा नि हुन्छ होला नि त।
कति थोक मिसाउँदा चाहिँ ओइ एकै गाँसमा कुर्लुके भन्छ।
रामप्रसाद दाईकोदेखि लिएर मिसाइदिउँ न त, त्यो हुँदैन।
त्यो त भन्दा त्यो त म त्यही भएर खाँदिनँ।
त्यो
साँच्ची आफू चाहिँ भर्नमै गरेन कसरी हुन्छ?
मामा गाउँ जाँदा पनि तपाईँ खानुहुन्न?
त्यति खाँदिनँ
गाउँमा त सोझो हो के,
ऊ
के
रक्सी म त्यति धेरै खाँदिनँ।
तिन पानेमा भान्जा
मामा त त्यति खोइ
खानु पनि हुँदैन, खानु पनि हुँदैन।
ए है, यो बानी चाहिँ मलाई राम्रो हो।
योचोटि अब हामी आउँदैछौँ गाउँमा ल गाइस।
काकाको चाहिँ अन्त खतरा जान्दैन।
चरीलाई अब भोलि छुट्टी, केटाहरूको पनि मनमा नै कति गाली गर्छौ भनेर मैले भोलि चाहिँ छुट्टी मिलाएको। अब म अलिकति अहिले भान्जा बिग्रिएको छु भान्जा, अनि बाहिर धेरै घुमिरहेको छु। यिनीहरूले चाहिँ सोध्यो यो भेना यो काका घुम्छ के
आई विष्णु त्यस्तो चाहिँ भन्नु नि होइन, हामी कति सोझ हो।
काम छैन भनेर, अनि त्यही भएर अब भोलि चाहिँ मोच गरेर अब जे गर्ने
खर्च पनि 2-2 हजार दिइहाल्नु न अहिले।
ल भइहाल्छ नि, उनीहरूको नाममा काटिन्छ।
के भयो?
जिम्मी
माथि भयो
होइन कुरा क्लियर गर्नु पऱ्यो, भिडियोमा ठुलो कुरा गरेर भरे एडभान्स लेख्नु कुरा भएन।
खतरा हाच्छी भयो।
नयाँ वर्षको उमा हो दिने त्यतिकै
गरिब मुला जिन्दगी झुपडी मुला बास भने रिदिली मुला होइन भन्छ।
यो
एकदम
म त फेरि तामाङ भाषामा पनि खतरा
चाहिँ खतरा लाग्यो मलाई।
उता मामाको
दिन्छु के,
ल मामा ए काका भन्नु न त प्लिज, एउटा सुन्नु, हामीले पनि सायरी जस्तै हो।
पो उता बाटो नभएको पनि खुल्ने भयो नि त त्यसो भए त भोलि।
म त हो मामा
सुनौलो अवसर
मामा मामा मेरो तामाङ भाषाको टिकटक हेर्नु भयो होला नि त।
ल भन्नु न एकचोटि, सुन्नु मन लाग्यो काका।
होइन चरी पैसा लाग्छ 500। ल
गएर घर ए सरी सरी,
हामी फर्स्ट हाफमा छौँ होइन त साथी, फर्स्ट हाफ होइन त।
ब्रेक हुनु बाँकी नै
पपकर्न किन्न जान थियो।
भन्दा लिनु उत्रो पनि लिनुहोस् है।
हुन्छ मामा, म यहाँ नबिसाइ बित्दैछु त।
अब चरी दुई शब्द भन्न त,
हजुर
नयाँ वर्षको
फेरि चरीको दुई शब्द चाहिँ, दुई शब्द भन्दा फेरि यो चाहिँ इङ्ग्लिस धेरै बोल्छ तर म सोध्दिनँ।
मासु त खाइसक्यो काका के?
के भन्नु र खै नै दुई शब्द हो सरीको फेरि
जे भए पनि राम्रो।
कान्छी नाना कस्तो एमए ढिसे ढिसे म ढिसे जस्तो देखिन्छ त, धेरै लाइटले हो कि के हो साँच्चै त, हो साँच्चै त
होइन सरी। मलाई फोकस नगर्नु न यार।
कालो के
टल्किए।
होइन म गोरै छु तर यो लाइटले गर्दा होला के।
है। अब सुदीप मामा ह्यान्डसम न ह्यान्डसम देखिरहनु भएको छ, उहाँकै फोन भएर होला। म चाहिँ अब थाकेर बकवास गर्न आएको भन्छ, एक लट थाकियो। अब लगभग लगभग सोचे जस्तो खानु नसकिने रहेछ मासु।
यो त अब भोलि मात्र
पुग्यो
भोलि अब
सबैजनालाई पुग्यो पुग्यो जस्तो लाग्यो लगभग लगभग।
बेबी, खाऊ
मलाई मात्रै हो कि के दुख्यो भन्छ?
अनि
के दुख्यो?
उहाँहरू महँगो जुस खानु हुँदैछ, हामी चाहिँ कस्तो
मिठो भयो मामा।
के छ तिमीहरूको विचार थाहा भयो?
हजुर मामा बिस्तारै मामा।
बेबी नगर न।
जम्मा जम्मी 2300को रिमिक्समा हामीले
सन्देशले अब मामा
हो नि मेरो स्पेसल चाहिँ यो जेम्सन नगर्नुहोस् त, यो त पापा हो नि, भान्जाले बनाइदिनु भएको। आमामा
लेप लेपमा जहाँ जहाँ खाली ठाउँ भेट्छ।
नगर्नु न बेबी। ल भयो ल भयो भयो।
बाटोमा जाँदा यता देखाउँदा छोरी हामीलाई
यता जिम यता देखाउनु।
उता यता देखाउन दादालाई।
Hello,
hello
अब यता
दादा hello,
happy new year. खोइ जेमिसाले मलाई
thank you दादा, सेम टु you भन। खोइ त तेरिका हो, हेत्तेरिका ऊ
कुटो भने यो हाम्रो होइन बाजेको है छोरी।
स्क्यान भयो नि है मामा, यो हुनु त
बाजेको हो के? तिमीलाई हाम्रो फोन चाहियो? ए
सही
मामा मिठो,
एकदम।
चरीलाई मिठो,
दिनु न
मलाई त काकी एकदमै
कान्छालाई मिठो मिठो।
एकदम।
कान्छाले पनि अघि दुःख बिसाउँदै थियो अरे साँच्ची, कस्तो नि बाबाले फोन गरेर आज
के भन्दै थियो कान्छाले थाहा छ?
ए वर्षको दिन
त नयाँ वर्ष होस्, नयाँ वर्षको दिन सम्झिनु पनि हुँदैन भनेर
बोलचाल पनि ठप्पै छ अरे के।
बोल्दा पनि सबै छ।
आज त नयाँ वर्ष हो भन्नु हुँदै थियो रे, खोइ को होला उहाँले एकछिन टुकु हजुर
मामाले
मामुको मोबाइल दिनु न।
अनि उहाँले पनि हेर्नु हुँदैछ भने हाम्रो कान्छासँग बोलचाल गर्नुहोस्, को हो नि उहाँ, नयाँ वर्ष हो बोलचाल पनि ठप्प छ खोइ के भन्नु हुँदै थियो। ल है ल
ल ल सुत अरे क्या, ल ल सुत, अब नयाँ वर्ष भन्नु पनि के गर्नु, बोलचाल ठप्प छ अरे क्या। तर त्यो मलाई ऊ चाहिँ सही मन पर्यो कि।
ल अब उहाँले पनि हेर्दै हुनुहुन्छ भने प्लिज कन्ट्याक्ट अस।
यो चाहिँ ए
कन्ट्याक्ट अस यता मोबाइल चाहियो, त्यो उसमा छ काँटा चम्चा राख्ने ठाउँमा। सन्देश लिउँ है लिउँ।
भाइ विष्णु खाइसक्यो हजुर, एकदम मिठो खाँदा खाँदै
कस्तो हुँदैछ सन्देश?
हाई बिच्ने अरे
सिद्धि जाँदैछ,
फेरि दुई गिलास गएपछि फेरि चरीको फेरि एक्स्ट्रा हुन्छ।
भर्खर एक गिलास जाँदैछ काकी हजुर।
होइन, ऊ फेरि अनमोल छैन नि त अहिले त।
सकिन्छ भने बरु सकित भर्दिनँ।
मामा फेरि भन्नु न मामा।
मेदे पनि तान्नु नै हुन्छ के त, कति र नतान्ने जस्तो।
अनमोल भाइ छैन नि त अहिले,
अनमोल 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 मामा, आमा मामाले चाहिँ सही हाल्नु हुँदो रहेछ कि।
अनमोल उता जानुभएको छ नि त। त्यस्तो होइन
तर आजको बोसो खासै थिएन नि।
वाह मामा।
अहिलेसम्मको यसको उपलब्धि।
उपलब्धि यही हो भन्छ। साँच्चै भन्नुभएको हो तपाईँले?
कफी पनि हत्ता घोट्नुहुन्छ।
मामाले
कफी त म मास्टरै हुन्छ।
कफीमाथि पानाहरू अनुहारहरू।
यसो घुमाउनुहुन्छ मामा?
चेस गर्ने? ल
महेश दाइले हो कि तपाईँले
अहिले त त्यही हुँदैछ त नि।
चेस। ल
दिन्छ कि दिँदैन भनेर।
फोन लागा के भन्छ त्यसले।
यता चाहिँ
दादासँग पनि चेस गर न।
अब हामी चाहिँ सकेर उत्रेको, अब भान्साहरू पनि जानुभयो। Good night, happy new year सबैजना मेरो 84जना भ्युवर्सलाई पनि ह्याप्पी न्यु इयर। अब हामी सुत्ने, अरू चाहिँ सकियो, यिनीहरू चाहिँ सकिएन। अब यसलाई चाहिँ भोलि तताएर खाने। Bye bye.